ल साथीहरू, मेरो विचारमा चाहिँ गाडी बेच्ने त भनेको हो होइन। अब के भयो भन्दाखेरि यहाँ हाम्रो ब्रदरको अब ठ्याक्कै त्यतिखेर नै एक्सिडेन्ट भएछ। अब गाडी किन्ने मान्छेले फोनै उठाउँदैन है, अब के गर्ने, अब गाह्रो होला उहाँलाई पनि। अनि यहाँ हाम्रो दाइले फोन गरेर ल भोलिको भोलि पास गरौँ भन्छ है। अब बेचेर पो पास गर्ने हो त, नबेचिकन कहाँ सक्छ र होइन। अनि अर्को अलिकति अब यसो विचार गर्दाखेरि ट्याक्सीको भाउहरू पनि एकदम बढ्छ भनेको छ यो नयाँ बजेटमा भाषणमा है। अब मलाई पनि कुरुङ कुरुङ जस्तो लाग्यो क्या अहिले चाहिँ, किन भन्दाखेरि अब इभी गाडीको पनि मूल्य बढ्ने जस्तो कुरा सुनेको छु होइन। अब न्युजमा हेरे अनुसार अब सबै न्युज राम्रो हुन्छ भन्ने छैन होइन, न्युजहरू चाहिँ अलिकति राम्रो खालकोले मात्र राम्रो भन्छ क्या, अब जे पाए त्यही न्युजको चाहिँ विश्वास नगर्नु होइन। तैपनि अब यसो न्युज हेर्दाखेरि चाहिँ गाडीको मूल्यहरू सबै चिज अब गाडी मात्र नभन्नु हरेक चिजहरू बढेर आउँछ होला है। हरेक बजेट भाषणमा चाहिँ घटेको भनेको कहिले पनि सुनेको छैन, जहिले बढ्ने हो है, जे सामान पनि जनतै मारमा पर्ने हो। अब यो पालि पनि गाडीको मूल्य इभी गाडीको शुद्ध पनि बढ्ने न्युजहरू सुनेँ मैले। अब त्यो के हो होइन, त्यो चाहिँ अलिक पछि नै थाहा हुन्छ है। त्यही भएर कुरौँ कि जस्तो लाग्यो कि, किनकि नयाँ गाडी त किन्न सक्दैन, जति मूल्य वृद्धि भयो त्यति होइन। अनि किन्ने नि त्यही सेकेन्ड ह्यान्ड हो, सेकेन्ड ह्यान्ड किन्दाखेरिको त अलिकति बढ्छ कि भन्ने आशा हो है। अब के हुन्छ हेरौँ न। हुन त म त अहिले फ्यालिदिन्थेँ, अहिले फ्यालेर भोलि ठ्याक्क त्यो अर्को दाइको किनिहाल्थेँ। यहाँ हाम्रो ब्रदरको कस्तो बेलामा एक्सिडेन्ट भएछ भने है, ठिकै छ, त्यही पनि अब कुरौँ, फोन उठाउनु भएको छैन, कुरा के हुन्छ 2-4 दिन पख त भनेर अस्ति एक दिन त उठाएको थियो फोन, अहिलेसम्म आजभोलि फोन उठाउनु भएको छैन, केही भइरह होला बिचरा है। त्यही भएर अब अहिलेलाई अब फोन नउठाउन्जेल अब नबेच्ने त होला नि होइन, त्यही त होला। अब फोन उठाएपछि कुरा हुन्छ। अनि यता चाहिँ दाइले चाहिँ ल आजको भोलि नै पास गर्नुपर्छ है भनेर मलाई भन्नु भइरहेको थियो। अब के गर्ने गर्ने हेर्नु न, आफ्नो नबिकेपछि कसरी किन्नु है, हेरौँ न अब के हुन्छ। यहाँ अब साथीभाइहरू कोही किन्नु छ भने पनि आउनु होला। अब महँगी त महँगी नै बढ्छ कि खै के पो हुन्छ, अब हेरौँ, न्युज अनुसार त बढ्छ भनेको छ, हेरौँ है 2-4 दिन। अब हामी यहाँ बालाजु पुग्नु पुग्न आँट्यौँ, यहाँ बालाजुको टिप ल्याएको थियौँ, यहाँ सामान टक्क झारिदिनु पऱ्यो अनि हिँड्नु पऱ्यो है। आज अलिक छिटो जानु पर्ला, 4:30तिर। दारी कपाल काट्न खुब मन लाग्यो क्या मलाई, दारी काट्न भनौँ न कपाल भन्दा नि। अनि भोलि पनि काम गर्नु मन छैन मलाई है। कति दिन भयो मैले ननस्टप गरेको, अस्ति 2 दिन चाहिँ बसेँ, बस्न चाहिँ शुक्रबार र कुन बार हो, बुधबार हो कुन बार बसेँ होइन, स्कुल भर्ना गर्नुपर्ने भएर बाबुको त्यो दिन चाहिँ बस्ने भनेर चाहिँ बसेँ होइन, बसियो कि छुट्टी नै भनेर लिएको त होइन, छुट्टी गर्नुपर्ने भएको थियो। ल साथीहरू, अहिले एकछिनमा फेरि अपडेट दिउँला है। अहिले हामी बालाजु चोकमा हेरौँ, लोकेसन हेर्नु पऱ्यो कि कहाँ हो।